नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो लोकसेवा युट्युब च्यानलमा। आजको यस भिडियोमा गत वर्ष 2081 साल वैशाख 29 गते सङ्घीय खरिदारमा सोधेको प्रथम प्रश्नपत्रको फुल सोलुसन ल्याएर उपस्थित भइसकेका छौँ। यदि तपाईहरु पनि लोकसेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो अति उपयोगी हुनेछ भन्ने आशा गर्दछु। किनभने हामीले कुनै पनि परीक्षा दिँदाखेरि विगतमा कस्तो प्रश्नहरू सोधेको छ भन्ने कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। सो यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियो सुरु गर्नुभन्दा अघि यस भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अब लागौँ विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा छ, दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ भनेको छ। अप्सनहरूमा छन् गुणस्तरीय शिक्षा, स्वास्थ्य र समुन्नत समाज, लैङ्गिक समानता, स्वच्छ पानी तथा सरसफाई भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन ए मा रहेको छ, गुणस्तरीय शिक्षा चाहिँ लक्ष्य नम्बर 4 मा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा छ, रतन्धो नाइट ब्लाइन्डनेस के को कमी भएमा लाग्छ भनेको छ। अप्सनहरूमा छन् vitamin C, vitamin B, vitamin A र प्रोटिन भनेको छ। यसको सही उत्तर अप्सन सी मा रहेको छ, नाइट ब्लाइन्डनेस अथवा रतन्धो चाहिँ भिटामिन ए को कमीले लाग्दछ। त्यसैगरी प्रश्न नम्बर 3 मा छ, मोबाइल फोनको आविष्कार कसले गरेका हुन् भनेको छ। अप्सनहरूमा छन् Michael Faraday, Ibn ल्यानु, Martin Cooper, Bunsen भनेको छ। यसको सही उत्तर अप्सन सी रहेको छ, मार्टिन कुपर चाहिँ रहेका छन् मोबाइलका आविष्कार। त्यसैगरी प्रश्न नम्बर 4 मा छ, सिमसार क्षेत्रको संरक्षण सम्बन्धी रामसार सूचीमा नेपालको तलका मध्ये कुन क्षेत्र सर्वप्रथम सूचीकृत भएको हो भनेको छ। अप्सनहरूमा छन् राराताल, फोक्सुण्डो ताल, गोसाईकुण्ड, कोशी टप्पु वन्यजन्तु आरक्ष भनेको छ। यिनीहरूमध्ये सबैभन्दा पहिले भएको चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्ष रामसार सूचीमा पहिलो पटक सूचीकृत भएको थियो। त्यसैगरी प्रश्न नम्बर 5 मा छ, सही जोडा मिलाई विकल्प छान्नुहोस् भनेको छ। अब हामीले यसलाई जोडा मिलाएर हेर्छौँ। त्यसैगरी 1 मा छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ भन्दा विश्व जनसङ्ख्या दिवस चाहिँ जुलाई 11 मा मनाइन्छ। त्यसैगरी विश्व पर्यटन दिवस सेप्टेम्बर 27 मा मनाइन्छ। विश्व वातावरण दिवस जुन 5 मा। त्यसैगरी विश्व स्वास्थ्य दिवस मा मनाइन्छ। यस अनुसार चाहिँ हाम्रो अप्सन कुन हुने भयो त? यस अनुसार चाहिँ हाम्रो अप्सन सी मा रहेको छ, ए को ग, 2 को घ, 3 को ख, 4 को क। प्रश्न नम्बर 6 मा छ, ग्लोबल इनोभेसन इन्डेक्स 2023 को सूचीमा नेपाल कतिौं स्थानमा रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ, अप्सन सी 108औं स्थानमा रहेको थियो। त्यसैगरी प्रश्न नम्बर 7 मा छ, सबैभन्दा पहिले चीनको भ्रमण गर्ने नेपालका प्रधानमन्त्री तलका मध्ये को थिए भनेको छ। अप्सनहरूमा छन् विश्वेश्वर प्रसाद कोइराला, डाके सिंह, टङ्क प्रसाद आचार्य, डाक्टर तुलसी गिरी भनेको छ। यसको सही उत्तर अप्सन सी टङ्क प्रसाद आचार्य रहेका छन्, नेपालको तर्फबाट प्रधानमन्त्री भएर पहिलो भ्रमण गर्ने व्यक्ति। प्रश्न नम्बर 8 मा छ, संयुक्त राष्ट्रसङ्घका विशेषीकृत संस्था र सम्बन्धित प्रधान कार्यालयको स्थानबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। अगाडिपट्टि चाहिँ संयुक्त राष्ट्रसङ्घहरू दिएको छ र पछाडिपट्टि चाहिँ तिनीहरूको प्रधान कार्यालय रहेको छ। यस अनुसार चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। अब चाहिँ अन्तर्राष्ट्रिय हुलाक सङ्घको चाहिँ कहाँ रहेको छ प्रधान कार्यालय भन्दा बन स्विजरल्यान्डमा रहेको छ। त्यसैगरी विश्व जलवायु सङ्गठनको कहाँ रहेको छ त? विश्व जलवायु सङ्गठनको यो चाहिँ जेनेभा स्विजरल्यान्डमा रहेको छ। त्यसैगरी विश्व पर्यटन सङ्गठनको कहाँ रहेको छ त? विश्व पर्यटन सङ्गठनको चाहिँ यो 3 को घमा रहेको छ। यो 3 को यो चाहिँ मेड्रिड स्पेनमा रहेको छ, विश्व पर्यटन सङ्गठनको मेड्रिड स्पेन। त्यसैगरी अन्तर्राष्ट्रिय कृषि विकास कोषको चाहिँ रोम इटाली, यो 4 को चाहिँ यो खमा रहेको छ। यस अनुसार चाहिँ हाम्रो अप्सन कुन हुने भयो त? ए को ग, 2 को क, 3 को घ र 4 को ख अप्सन नम्बर बी मा रहेको छ। अप्सन बी चाहिँ राइट हुने भयो। त्यसैगरी प्रश्न नम्बर 9 मा छ, संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने पहिलो आसियन राष्ट्र तलका मध्ये कुन हो भनेको छ। अप्सनहरूमा छन् Indonesia, Malaysia, Philippines, Thailand. यसको सही उत्तर अप्सन सीमा रहेको छ, फिलिपिन्स रहेको छ। आसियान राष्ट्रमध्ये सबैभन्दा पहिलो चाहिँ संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने चाहिँ फिलिपिन्स रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10 मा छ, बङ्गलादेशका मिनिस्ट्री अफ सपिङका राज्यमन्त्री खलिद मोहम्मद चौधरी स्थलमार्गबाट नेपाल कहिले आएका थिए भनेको छ। अप्सनहरूमा छन् विक्रम सम्वत 2079 फागुन, विक्रम सम्वत 2080 माघ, विक्रम सम्वत 2080 फागुन, विक्रम सम्वत 2080 चैत्रमा भनेको छ। यसको सही उत्तर अप्सन बीमा रहेको छ, विक्रम सम्वत 2080 चैत्रमा आएका थिए। त्यसै गरी प्रश्न नम्बर 11 मा छ, निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। एकमा छ, लुम्बिनी प्रदेशमा 12वटा जिल्लाहरू रहेका छन् र यसको क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ भनेको छ। त्यसै गरी दुईमा पनि दिएको छ, क्षेत्रफलका आधारमा सुदूरपश्चिम प्रदेशको सबैभन्दा सानो जिल्ला बझाङ हो भनेको छ। यो बझाङ होइन, यो चाहिँ तलको गलत भयो। त्यसै गरी एकको ठिक छ, दुईको बेठिक छ। त्यस अनुसार चाहिँ हाम्रो अप्सन कुन सही हुने भयो त? अप्सन नम्बर बी सही हुनुभयो, एक ठिक तर दुई बेठिक भएको अप्सन नम्बर बीमा रहेको छ। यस्तै अनुसारका प्रश्नहरू एक्जाममा सोध्ने गरिन्छ। हजुरले यही प्रश्न आउँछ भन्दा पनि यस्तै प्रश्न आउँछ भनेर चाहिँ हजुरले यस्तै यस्तै खालका प्रश्नहरू आफूले प्र्याक्टिस गरेर फुल प्रिपेयर भएर चाहिँ एक्जाममा गएर कन्फिडेन्सका साथ परीक्षा दिन सक्नुहुनेछ। त्यसै गरी हामी अब प्रश्न नम्बर 12 मा जाउँ। क्षेत्रफलका आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रममा कुन सही छ भनेको छ। अप्सनहरूमा छन् एमा छ, यो हामीले चाहिँ अब नहेरौँ, सिधै मलाई चाहिँ राइट एन्सर थाहा छ, तपाईँहरूले चाहिँ यो कम्पेयर गरेर हेर्न सक्नुहुनेछ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ। सबैभन्दा सानो चाहिँ अस्ट्रेलिया हो, अस्ट्रेलिया दिएको छैन। त्यसपछि युरोप, युरोपपछि अन्टार्क्टिका, दक्षिण अमेरिका, उत्तर अमेरिका गरेर चाहिँ अप्सन नम्बर सी रहेको छ यसको राइट एन्सर। प्रश्न नम्बर 13 मा छ, देश र महादेशको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। यहाँ पनि जोडा मिलाउने प्रश्न दिएको छ। त्यसै गरी एकमा छ लातभिया, लातभिया कहाँ पर्छ त भन्दा यो चाहिँ युरोपमा पर्ने कन्ट्री हो। त्यसै गरी लिबिया, लिबिया चाहिँ कहाँ पर्छ त भन्दा लिबिया अफ्रिकामा पर्छ, दुईको क भयो। त्यसै गरी टर्की चाहिँ टर्की एसियामा पर्ने देश हो। त्यस अनुसार हाम्रो अप्सन कुन सही हुने भयो त? एक को ग, दुईको क, तिनको ख भएको एन्सरको चाहिँ कुनमा छ त्यो चाहिँ हामीले राइट एन्सर लाउनु पर्ने हुन्छ। यस अनुसार चाहिँ हाम्रो अप्सन डी राइट भयो जस्तो छ। त्यसै गरी प्रश्न नम्बर अब 14 मा जाउँ। कडिलेरा केसँग सम्बन्धित छ भनेको छ। अप्सनहरूमा छन् भूकम्प, हिमनदी, ज्वालामुखी, अक्षांश भनेको छ। यसको सही उत्तर अप्सन सी ज्वालामुखी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15 मा छ, तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। यहाँ चाहिँ प्रश्नमा दिएको छ, थार मरुभूमि युरोप महादेशमा पर्दछ भनेको छ। यो त स्वत गलत भइहाल्यो, युरोपमा होइन एसिया महादेशमा पर्दछ। एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्दछ भनेको छ। यो चाहिँ राइट भएको छ। अब यो यस अनुसार चाहिँ अब हाम्रो अप्सन कुन राइट हुनुभयो त? एक बेठिक भएको हो र दुई ठिक भएको चाहिँ अप्सन नम्बर डीमा रहेको छ साथीहरू। दुई ठिक एक बेठिक भनेको छ, अप्सन डी राइट भयो। प्रश्न नम्बर 16 मा चाहिँ एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भन्यो। अब एसिया महादेशमा कतिवटा रहेका छन् त? एसियामा चाहिँ 12वटा भूपरिवेष्टित राष्ट्र रहेका छन्। अफ्रिकामा 16वटा, युरोपमा 18वटा र दुईटा चाहिँ दक्षिण अमेरिकामा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17 मा छ, राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो भनेको छ। अप्सनहरूमा छन् तेजारथ अड्डा, कौशल, इटापचली, लिङ्गोल भनेको छ। राणाकालमा चाहिँ फौजदारी प्रकृतिको मुद्दा हेर्ने चाहिँ इटापचली नामक चाहिँ अड्डा रहेको थियो। हजुरले हाम्रो भिडियो कस्तो लागेको छ, हजुरलाई हाम्रो भिडियो कस्तो लागेको छ, यदि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानलमा जोडिन सक्नुहुनेछ र सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। अब हामी प्रश्नतिर लागौँ। प्रश्न नम्बर 18 मा छ, फ्रान्सको राज्य क्रान्तिको नारा के थियो भनेको छ। फ्रान्सको राज्य क्रान्तिको नारा के थियो भनेको छ। मैले चाहिँ सिधै एन्सर लगाइदिएँ, यो उस्तै उस्तै प्रकारको छ। यसको अप्सन चाहिँ अप्सन बीमा रहेको छ। फ्रान्स राज्य क्रान्तिको नारा समानता, स्वतन्त्रता र भातृत्व रहेको थियो। त्यस अनुसार चाहिँ हाम्रो अप्सन बी राइट एन्सर भएको छ। त्यसै गरी प्रश्न नम्बर 19 मा छ, पिरामिडको खास अर्थ। त्यसै गरी प्रश्न नम्बर 19 मा छ, पिरामिडको खास अर्थ बारेमा तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भन्यो। एकमा छ, तत्कालीन मिश्रका राजाहरूले नाइल नदीको किनारमा विकास गरेको सभ्यता भन्यो। यो गलत भइहाल्यो। नाइल नदीमा विकास गरेको सभ्यतालाई चाहिँ हामीले मिश्रको सभ्यता भन्छ। अनि त्यसपछि अर्को अप्सनमा छ, तत्कालीन मिश्रका राजाहरूको चियान, यो राइट भएको छ। अब यस अनुसार चाहिँ हामीले चाहिँ अप्सनहरू हेर्नुपर्ने हुन्छ। एक गलत भएको, दुई ठिक भएको। कहाँ छ त? यो ठिक बेठिक दिएको छैन, तर यहाँ अप्सन नम्बर सीमा छ, दुई मात्र ठिक भनेर अप्सन दुईमा रहेको छ। प्रश्न नम्बर 20 मा छ, जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। अ र आ ग्रुप दिएको छ। अगाडि चाहिँ डेट दिएको छ भने पछाडि चाहिँ तिनीहरू घटेको घटना, कुन घटना घटेको थियो त्यो मितिमा, त्यो अनुसार चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एमा छ विक्रम सम्वत 1988 मा के घटेको थियो भन्दा 1988 मा चाहिँ प्रचण्ड गोर्खा पर्व घटेको थियो भने विक्रम सम्वत 1987 मा लाइब्रेरी पर्व, 1977 मा मकै पर्व र मा दास प्रथा उन्मूलन भएको थियो। यस अनुसार चाहिँ हाम्रो अप्सन कुन राइट हुने भयो त भन्दा अप्सनहरू एमा रहेको छ साथीहरू। यस अनुसार चाहिँ हाम्रो अप्सन ए राइट भएको छ। त्यसै गरी प्रश्न नम्बर 21 मा छ, सिद्धार्थ गौतमको जीवनसँग जोडिएर आउने मायादेवीलाई कुन नामले पनि सम्बोधन गरिन्छ भनेको छ। अप्सनहरूमा छन् महामाया, प्रजापति गौतमी, यशोधरा, नन्दकुमारी भनेको छ। यसको सही उत्तर अप्सन ए रहेको छ, महामाया। किनकि उनको आमाको नाम मायादेवी हो, उनलाई महामाया पनि भनिन्छ। प्रजापति गौतमी चाहिँ उसको सौतेनी आमा, जसले उनलाई पालन पोषण गरेर हुर्काएकी थिइन्। त्यसै गरी यशोधरा चाहिँ उनको पत्नी हुन् भने नन्दकुमारी गौतम बुद्धको के त दिदीको नाम हो। त्यसै गरी प्रश्न नम्बर 20 मा छ, विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभर कतिवटा निर्वाचन क्षेत्र रहेका थिए भनेको छ। अप्सन नम्बर छ 105, 109, 205, 265 भनेको छ। यसको सही उत्तर अप्सन बीमा छ। त्यसै गरी प्रश्न नम्बर 23 मा छ, विश्व बैंकबाट सार्वजनिक गरिएको प्रतिवेदन अनुसार सन् 2024 मा नेपालको आर्थिक वृद्धि कति प्रतिशतले हुने अनुमान गरेको छ भनेको छ। यसको सही उत्तर अप्सन सीमा रहेको छ, 3.3%। त्यसै गरी प्रश्न नम्बर 24 मा छ, सङ्गीतको आधार तलका मध्ये कुन वेदलाई मानिन्छ भनेको छ। अप्सनहरूमा छन् ऋग्वेद, अथर्ववेद, यजुर्वेद, त्यसै गरी सामवेद रहेको छ। यसको सही उत्तर अप्सन डीमा छ, सामवेदलाई चाहिँ सङ्गीतको उत्पत्ति भनेर मानिन्छ। त्यसै गरी प्रश्न नम्बर 25 मा छ, नेपालमा लाभ लागत लगायतका विविध विश्लेषणको आधारमा आयोजना बैंक, प्रोजेक्ट ब्याङ्क निर्माण गर्ने कार्य तलका मध्ये कुन निकायको हो भनेको छ। अप्सनहरूमा छन् प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, लुमानी बोर्ड नेपाल भनेको छ। यसको सही उत्तर अप्सन सीमा रहेको छ, प्रोजेक्ट ब्याङ्कको काम गर्ने चाहिँ राष्ट्रिय योजना आयोग रहेको छ। त्यसै गरी प्रश्न नम्बर 26 मा छ, नेपालमा बोलिने प्रमुख 5 भाषाहरूमा बढीदेखि कमको क्रम तलका मध्ये कुन हो भनेको छ। यसको सही उत्तर अप्सन सीमा रहेको छ, नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ लगातार रहेको छ। त्यसै गरी प्रश्न नम्बर 27 मा छ, विक्रम सम्वत 2079 सालको मदन पुरस्कार कृति कुन कृतिलाई प्रदान गरिएको थियो भनेको छ। अप्सनहरूमा छ निजोरिया, चक्रव्यूह, माटाको घर, ऐठन भनेको छ। यसको सही उत्तर अप्सन डी ऐठन रहेको छ। 2080 को चाहिँ मुकाम रणमैदानलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 28 मा छ, समूह आई सँग समूह आइआई को जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। समूह आईमा धार्मिक स्थल दिएको छ भने समूह आइआईमा पर्ने जिल्ला दिएको छ। यस अनुसार चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा छ छिन्नामस्ता कहाँ रहेको छ त भन्दा सब चाहिँ छिन्नामस्ता रहेको छ भने चन्दननाथ मन्दिर जुम्ला जिल्लामा रहेको छ। त्यसै गरी सतासी धाम कहाँ रहेको छ भन्दा सतासी धाम चाहिँ झापामा रहेको छ। त्यसै गरी बागेश्वरी चाहिँ बाँकेमा रहेको छ। 1 को ग, 2 को ख, 3 को घ, 4 को क भएको अप्सन नम्बर अप्सन डीमा रहेको छ। प्रश्न नम्बर 29 मा छ, सन् 2024 को 29औं United Nation climate change conference कहाँ हुने तय भएको छ भनेको छ। यसको सही उत्तर हो अप्सन ए मा छ, बाकु अजरबैजान, यो भइसकेको छ। अब 30औं चाहिँ ब्राजिलमा हुने भनेको छ। प्रश्न नम्बर 30 मा छ, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका रहेका छन् भनेको छ। अप्सनहरूमा दिएको मध्ये उपयुक्त अप्सन भनेको चाहिँ अप्सन सीमा रहेको छ साथीहरू, 61.69% चाहिँ 15 देखि 59 वर्षका रहेका छन्, जसले हामीले सक्रिय जनसङ्ख्या भनेर पनि बुझ्ने गर्दछौँ। अब यिनी 30वटा जीके प्रश्नहरू सकिए। त्यसरी अब बाँकी रहे 20वटा आइक्यू प्रश्नहरू। अब आइक्यूमा कस्तो प्रश्न सोध्छ, अब नासुको भन्दा अलि इजी नै सोध्छ, रुजु गर्ने खालका, अलिकति धेरै दिमाग नलाउने, तर क्वेसनमै एन्सर भएको चाहिँ जस्ता प्रश्नहरू आइक्यू प्रश्नहरू सोध्छ, हजुरहरूले चाहिँ अलिक दिमाग पुर्याएर गर्नुपर्ने हुन्छ। अब प्रश्न नम्बर 31 मा जाउँ। तल मूल प्रतिमा दिएको सूचना रुजु प्रतिमा पनि जस्ताको त्यस्तै हुनुपर्नेमा केही त्रुटिहरू देख्न सकिन्छ, त्यस्ता त्रुटिहरू कतिवटा रहेका छन् पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ चाहिँ अब यो अगाडिको मूल प्रति हो भने पछाडिको रुजु प्रति हो। अब यस अनुसार चाहिँ अब यहाँ चाहिँ कतिवटा गलत छन् त्यो चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ चाहिँ के गल्ती भयो त, एउटा यहाँ दमाक भनेको छ, यहाँ चाहिँ दमाक, यहाँ दमक थियो भने यहाँ दमाक भयो, अगाडिको सबै सेम छ, एउटा गल्ती भयो है त। यहाँ सेकेन्डमा कुनै पनि गल्ती रहेको छैन, सबै सेम छ। थर्ड लाइनमा चाहिँ कुन गल्ती छ, अब हेर्नुहोस् यहाँ चाहिँ दर्मक भएको छ, यहाँ दर्मक भएको छ, पछाडिको यहाँ चाहिँ दमक रहेको छ, यहाँ फरक भयो एउटा। अब यो दुईटा गलत भए। त्यसै गरी अर्कोमा छ कुन गलत छ त, यो लाइनमा गलत छ कि नै हेर्नुहोस् तपाईँहरूले, यो लाइनमा पनि गलत देख्न सकिँदैन किनकि यो सबै सेम छ। त्यसै गरी अब यो लास्ट लाइनमा रहेको छ अर्को लमक रहेको छ, यहाँ चाहिँ के भयो त, अब ल म क हुनुपर्ने यहाँ चाहिँ फ भयो, अर्को गल्ती। त्यसै गरी अर्को गल्ती चाहिँ यहाँ रहेको छ, यो दमक भयो, यहाँ चाहिँ झमक भयो। अब त्यस अनुसार चाहिँ हाम्रो गल्ती कतिवटा भयो त, अब अगाडिमा हुनुपर्नेमा पछाडि एउटा कुन कुन चाहिँ बिग्रियो, कतिवटा बिग्रियो भनेर चाहिँ हामीले रुजु प्रतिबाट एन्सर पत्ता लगाउन सक्छौँ। अब यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा गल्ती भएका छन्। त्यस अनुसार चाहिँ हाम्रो अप्सन कुन हुनुभयो त, अप्सन सी हुनुभयो, चारवटा गलत रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 32 मा छ, तल एक्समा रहेको चित्रको हुबहु प्रतिलिपि दिएको मध्ये कुन हो भनेको छ। अब यो चाहिँ याक्स चित्र दिएको छ यतापट्टि, यस्तै चित्र चाहिँ यो अप्सनहरूमा कुनमा छ त्यो पत्ता लगाऊ भनेको छ। हजुरले त यस्तो प्रश्नहरू चाहिँ फर्स्टको फर्स्टको हेरेर लास्टको हेर्ने, त्यस अनुसार चाहिँ कुन मिल्छ त्यो चाहिँ फ्याट्ट एन्सर लगाउनु पर्ने हुन्छ। अब यस अनुसार चाहिँ याक्स चित्रमा भएको हुबहु प्रतिलिपि चाहिँ मैले हेर्नु पर्दाखेरि अप्सन नम्बर डीमा रहेको छ, अप्सन डीमा हुबहु रहेको छ, सबै हेर्न सक्नुहुन्छ तपाईँले। त्यस अनुसार चाहिँ अरू चित्रमा छैन, कुनै न कुनै गल्ती रहेको छ अरू चित्रमा, अप्सन डीमा चाहिँ हुबहु रहेको छ, त्यस अनुसार अप्सन डी राइट एन्सर भयो। हजुरले पनि यस्तै गर्न सक्नुहुन्छ, परीक्षामा आउने प्रश्न भनेको यस्तै हुन्। प्रश्न नम्बर 33 मा छ, प्रश्न चिन्ह भएको स्थानमा कुन विकल्प सही हुन्छ भनेको छ। यहाँ चाहिँ एउटा प्रश्न दिएको छ, यो प्याटर्नमा चाहिँ यो सिरिजमा चाहिँ वाट दिएको ठाउँमा कुन आउँछ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यहाँ दियो शनिबार, आइतबार, मङ्गलबार, शुक्रबार वाट दियो, त्यसपछि आइतबार दियो। अब यहाँ चाहिँ कुन प्याटर्नमा गइरहेको छ त्यो चाहिँ हामीले सबैभन्दा पहिला ख्याल गर्नुपर्ने हुन्छ। अब शनिबारबाट आइतबार जाँदाखेरि यहाँ चाहिँ कुनै पनि ग्याप भएन, सिधै रेगुलर गयो। त्यसपछि अब आइतबारबाट मङ्गलबार जाँदाखेरि एउटा ग्याप भयो, आइतबारपछि सोमबार आउनुपर्ने, सोमबार ग्याप भएर मङ्गलबार गयो। अब यहाँ एउटा ग्याप भयो त, ग्याप थिएन, त्यसपछि एउटा ग्याप भयो, त्यसपछि मङ्गलबारबाट शुक्रबार जाँदाखेरि यहाँ चाहिँ दुई ग्याप भयो, बिचमा कुन कुन छुटे त बुधबार र बिहिबार छुटे। अब यहाँ दुई भयो भने चाहिँ दुई ग्याप भयो भने चाहिँ अब शुक्रबारबाट अर्को बार आउँदाखेरि चाहिँ कति ग्याप हुनु पर्यो त तिन ग्याप हुनु पर्यो। अब कुन कुन ग्याप हुन्छ हेरौँ है त।
अब शुक्रबार पछि शनिबार, आइतबार अब 2 ग्याप भयो, त्यसपछि सोमबार 3 ग्याप भयो। अब अर्को बार चाहिँ यो वाट भएको ठाउँमा आउँछ। सोमबार पछि कुन आउँछ त? मङ्गलबार आउँछ। त्यसैले मङ्गलबार यहाँ चाहिँ एन्सर भयो। त्यसपछि चाहिँ अब मङ्गलबार पछि चाहिँ कति ग्याप हुने भयो त? यहाँ 3 ग्याप भइसकेपछि अब 4 ग्याप हुन्छ। अब मङ्गलबार पछि हामीले 4 गर्न सक्छौँ। मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, त्यसपछि शनिबारसम्म 4 ग्याप भयो, त्यसपछि चाहिँ आइतबार आयो। यस अनुसार चाहिँ हामीले यो सिरिज फुलफिल गर्न सक्छौँ।
प्रश्न नम्बर 34 मा छ, प्रश्न चिन्ह भएको स्थानमा कुन विकल्प चित्र उपयुक्त हुन्छ भनेको छ। अब यस चित्रमा के छ भन्दाखेरि अब सुरुको यो माथिहरूको यिनीहरूको टाउको हेर्दाखेरि फरक फरक छन्, त्यसअनुसार चाहिँ हामीले पनि फरक फरक टाउकोहरू भएको हेर्नुपर्छ। यो ट्रायङ्गल छ बिचमा, यो सानो सानो सर्कल जस्तो छ, त्यसपछि ठुलो यो के सर्कल भन्ने कि हेक्जागोन टाइपको टाउको रहेको छ। अब यो लास्टमा पनि अब ट्रायङ्गल आयो, त्यसपछि यो ठुलो खालको यो हेक्जागोन टाइपको अनि टाउको आइसकेपछि अब यता पनि अप्सनमा हामीले कुन त सानो सानो टाइपको हेर्नुपर्छ। त्यसैले यो ए र के त ए र सी को अलरेडी आइसकेको छ। अब बाँकी रह्यो सानोवाला, सानोवाला दुईटा छ। यिनीहरूको खुट्टा पनि हेर्दाखेरि दुईटाको फरक फरक, सबैको फरक फरक टाइपको छन्। जस्तै यो सुरुको बाट र यो उल्टो उल्टो फर्केको छ। त्यसअनुसार चाहिँ अब यो लास्टको सिरिजमा हेर्दाखेरि पनि सुरुको हेर्दाखेरि यो डीसँग मिलेको छ, त्यसपछि एउटा सिरिजमा सेम सेम भएको खुट्टाहरू छैन, त्यसैले पनि गलत भइहाल्यो। अब यस अनुसार चाहिँ हाम्रो अप्सन कुन हुने भयो त? अप्सन बी राइट हुने भयो। त्यसै गरी प्रश्न नम्बर 35 मा छ, तल दिएका विकल्पहरूमध्ये कुन विकल्प अरू विकल्पमध्ये फरक रहेको छ भनेको छ। अब यसमा चाहिँ के लजिक लागेको छ भन्दाखेरि साथीहरू, अब यिनीहरू सबैमा चाहिँ के त 3ले भाग गर्दाखेरि निशेष भाग जान्छ भने अप्सन बी बाहेक अरूमा चाहिँ निशेष भाग जाँदैन, त्यसैले हाम्रो अप्सन बी राइट एन्सर हुने भयो। प्रश्न नम्बर 37 मा छ, तल दिएका चित्रहरूमध्ये कुनै एउटा चित्र अरूभन्दा फरक छ भने त्यो चित्र चाहिँ कुन हो पत्ता लगाउनुहोस् भनेको छ। अब यो चित्र हेर्दाखेरि साथीहरू, अब यो सुरुको चित्र चाहिँ अर्को चित्रमा जाँदाखेरि ठ्याक्क पल्टिएर गएको छ भने अप्सन नम्बर डीमा भएको चित्र चाहिँ के छ भन्दाखेरि अप्सन डीमा चाहिँ यो चित्रलाई पल्टाउँदाखेरि बन्दैन, किनभने यो कालो चाहिँ यो यता छ भने चाहिँ यता आउँछ, त्यसकारण यो अपोजिट बन्छ। यसलाई चाहिँ पल्टाउँदाखेरि अरू सब चित्रलाई पल्टाउँदाखेरि दोस्रो चित्र बन्छ, तर यो डीमा चाहिँ बन्दैन, त्यसैले यो अरूभन्दा फरक रहेको छ। त्यसै गरी प्रश्न नम्बर 38 मा छ, तल दिएका अनुसार प्रश्न चिन्ह रहेको स्थानमा आउने अङ्क पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ चाहिँ सुरुमा दिएको सबै अङ्कहरूलाई मल्टिप्लाई गरेर दोस्रो अङ्क आएको छ। जस्तै यो 2 5 10 4 4.40 रहेको छ। त्यसअनुसार चाहिँ यो 5 2 6 लाई गुणन गर्दा 60 आउँछ। त्यसअनुसार चाहिँ 3 7 2 लाई गुणन गर्दाखेरि 42 आउँछ। 7 3 21, 21 दिना 42 गरेर यसरी सी अप्सन राइट भएको छ। त्यसै गरी प्रश्न नम्बर 39 मा छ, तार्किक रूपमा सुहाउँदो सबैभन्दा उत्तम विकल्प रोज्नुहोस् जसले चित्रहरू बीचको सम्बन्ध देखाउँछ भनेको छ। अगाडिकोमा चाहिँ इफ भनेको छ, यदि सियो र धागोबाट यो के त स्वेटर बुन्न सकिन्छ भने कम्प्युटरबाट के निकाल्न सकिन्छ त डकुमेन्ट निकाल्न सकिन्छ, अप्सन नम्बर बीमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 40 मा छ, निम्न फाइल क्रम भएका फाइलहरूलाई बढीबाट घटी क्रममा राख्दा दिएको विकल्पहरूमध्ये कुन उपयुक्त हुन्छ भनेको छ। अब यसमा चाहिँ सबैभन्दा बढी भएको कुन छ त्यस अनुसार लगत्तै क्रमसँगै घट्दो क्रममा फाइलहरू मिलाउनुहोस् भनेको छ। सबैभन्दा बढी चाहिँ यहाँ 5 रहेको छ, सुरुमा चाहिँ यो 5 रहेको छ, त्यसपछि चाहिँ 2मा रहेको छ यो 22 59 5 भएको यो 2मा छ। त्यस्तै गरेर चाहिँ यो फाइल क्रम मिलाउँदाखेरि अप्सन ए राइट एन्सर हुन्छ। परीक्षामा पनि यस्तै गरी हजुरले मिलाउन सक्नुहुन्छ। प्रश्न नम्बर 41 मा छ, लोकसेवा आयोगमा दरखास्त पेश भएका निम्न नामहरू ध्यानपूर्वक अवलोकन गर्नुहोस्। त्यसपछि माथि दिएका नामहरू नेपाली वर्णमाला क्रमअनुसार अगाडिदेखि पछाडि हुने गरी क्रमबद्ध गर्नुहोस् र तल दिएको कोडबाट सही फाइलिङ क्रम छनौट गर्नुहोस् भनेको छ। अब हामीले यसलाई वर्णमाला क्रमअनुसार क्रम मिलाउनु पर्ने हुन्छ। अब सबैभन्दा पहिला यहाँ चाहिँ कमल भनेको छ, यहाँ चाहिँ कलम भनेको छ। क म चाहिँ अगाडि आउँछ ल भन्दा, त्यसैले 5 को चाहिँ सबैभन्दा अगाडि हुने भयो। 5 को सबैभन्दा अगाडि भएको एउटा एमा छ, एउटा के त डीमा छ। अब कलम कमल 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 भनेको चाहिँ सबैमा छ। त्यसपछि यो 2मा चाहिँ क ल म छ, यो लास्टमा आउनु पर्यो।
ल ल चाहिँ लास्टमा आउनु पर्यो, त्यसैले अप्सन डी नै राइट एन्सर हुनुभयो। तपाईँले यस परीक्षामा पनि यस्तै सर्टकट तरिकाले गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 42 मा छ, तल दिएका निर्देशनहरू पालना गरी दिएको समस्या हल गर्नुहोस् भनेको छ। दिएका अक्षरहरूको क्रम एउटा चाहिँ यहाँ सेन्टेन्स दिएको छ, यसमा चाहिँ अगाडि स्वरवर्ण र पछाडि व्यञ्जन वर्णको बीचमा भएको व्यञ्जन वर्णहरूको सङ्ख्या गर्नुहोस् भनेको छ। इ स्वरवर्ण भने म चाहिँ व्यञ्जन वर्ण, यहाँ एउटा ल व्यञ्जन वर्ण एउटा आयो, त्यसपछि अर्को स्वरवर्ण कुन छ त, एउटा उ छ, त्यसपछि यो र पनि व्यञ्जन वर्ण, यसमा बीचमा आएको प एउटा यहाँ व्यञ्जन वर्ण आयो, त्यसपछि अर्को चाहिँ यहाँ आएको छ, यो चाहिँ ल भएन। अब यहाँ इ आयो, स्वरवर्ण इ आयो भने यहाँ पछाडि न व्यञ्जन वर्ण, पछाडिको बीचको यो चाहिँ भ व्यञ्जन वर्ण आयो। यस अनुसार चाहिँ तीनवटा व्यञ्जन वर्ण आयो। अब दोस्रोमा सो सङ्ख्यालाई 5 ले गुणान गर्नुहोस् भनेको छ। अब तीनवटालाई 5 ले गुणान गर्दा कति हुन्छ त, 15 हुन्छ। त्यस अनुसार चाहिँ हाम्रो अप्सन बी राइट एन्सर हुने भयो। प्रश्न नम्बर 43 मा छ, तल दिएको भित्तेपात्रोमा गोलो चिन्ह लगाएको ठाउँलाई सार्वजनिक बिदा भनिएको छ, साथै आइतबार र शनिबारको दिन पनि बिदा मानिएको छ। त्यसबाहेक अरू दिन कार्यालय खुल्ला रहनेछ। उक्त भित्तेपात्रोलाई आधार मानी दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। एउटा चाहिँ भित्तेपात्रो दिएको छ। अब यहाँ चाहिँ के भन्यो भन्दा यो दुईटा गोलो लागेको दिन बिदा हो र यो चाहिँ शनिबार सबै बिदा हो, त्यसपछि आइतबार पनि सबै बिदा मानेको छ, अरू दिन चाहिँ कार्यालय खुल्ला हुन्छ अरे। अब एउटा चाहिँ यहाँ प्रश्न दिएको छ, बिदाको दिन गन्ती नगरी महिनाको चौथो बुधबार भन्दा 5 दिन पहिले कति गते पर्छ भनेको छ। अब महिनाको कुन त चौथो बुधबार भन्यो, अब चौथो बुधबार कति गते पर्ने भयो त, 1 2 3 4, यो चाहिँ 23 गते चाहिँ चौथो बुधबार पर्ने भयो। अब यसभन्दा अगाडि कति दिन त, 5 दिन पहिले चाहिँ कति गते पर्छ भन्यो। अब बिदाको दिन नगर्ने भनेको छ। अब यसभन्दा अगाडि एउटा 21, 1 2 3 4 5 दिन भनेको यो 14 गते पर्यो। त्यस अनुसार चाहिँ हाम्रो अप्सन बी राइट एन्सर भयो, 14 दिन 14 गते पर्ने रहेछ। त्यसै गरी प्रश्न नम्बर 44 मा छ, तल दिएको मेट्रिक्समा प्रश्न चिन्हहरू रहेको स्थानमा रहने उपयुक्त विकल्प कुन हो भनेको छ। यसमा के रहेको छ भन्दा यिनीहरूको एउटा लाइनमा चाहिँ 3 को ग्याप, 5 को ग्याप र 7, त्यस अनुसार चाहिँ 30 पछि 5 जोड्दा कति हुन्छ त, 35 हुन्छ। 35 भएको अप्सन एमा पनि छैन, त्यसपछि डीमा पनि छैन, अब दुईटामा रहेको छ। अब त्यसपछि अब 38मा कति प्लस गर्ने त, 3 प्लस गर्ने। 38मा 3 प्लस गर्दाखेरि कति हुन्छ त, 41 हुन्छ। 41 भएको अप्सन बीमा मात्रै छ, त्यसैले हाम्रो अप्सन बी राइट एन्सर भयो। अब 41मा कति जोडे, 5 जोडेपछि 46 हुन्छ, 46मा 7 जोडे 53 हुन्छ। चाहिँ यो रुल लागेको छ, अप्सन बी राइट एन्सर भयो। प्रश्न नम्बर 45 मा छ, एकजनाले जम्मा 1728 रुपैयाँ बाटो खर्च पाएछ। उसले यसबाट रु 72 को नास्ता गरेछ, त्यसपछि बचेको रकममध्ये 1/8 भाग बस भाडा खर्च गरेछ र बचेको मध्ये 4/9 भाग बास बस्नको लागि प्रयोग गरेछ। अब उसले पाएको जम्मा पैसाको कति भाग बाँकी होला भनेको छ। यो चाहिँ अप्सन मिल्दैन। त्यसै गरी प्रश्न नम्बर 46 मा छ, BRANCH को कोड DTCLAF भए जस्तै निम्नमध्ये कुन मिल्छ भनेको छ। अब यसमा चाहिँ तीनवटा अगाडिको तीनवटामा चाहिँ दुईटा बढेको छ, पछाडिको तीनटामा चाहिँ दुईटा घटेको छ, दुई स्टेप घटेको छ। अब बीबाट डी जाँदाखेरि कति स्टेप बढ्यो त, दुई स्टेपले बढ्यो। त्यसै गरी आरटीमा जाँदा दुई स्टेप बढ्यो, त्यसपछि एसीमा जाँदा दुई स्टेप बढ्यो। अब चाहिँ एनबाट दुई स्टेप घटेर चाहिँ एल हुन्छ, सीबाट दुई स्टेप घटेर ए, एचबाट दुई स्टेप घटेर एफ। त्यस अनुसार चाहिँ हाम्रो अप्सन एमा डीबाट दुई बढेर एफ, पीबाट दुई बढेर आर, जीबाट दुई बढेर आई भयो। त्यसै गरी जीबाट दुई घटेर ई, पीबाट दुई घटेर एन, एफबाट दुई घटेर डी भएको, त्यसैले हाम्रो अप्सन ए राइट भएको छ। त्यसै गरी प्रश्न नम्बर 47 मा छ, तल केही चित्रहरू र तिनीहरूका कोडहरू दिएका छन् भनेको छ। यहाँ चाहिँ एउटा चित्र दिएको छ, धेरै चित्रहरू यिनीहरूलाई चाहिँ कोड गरेको छ। उल्लेखित चित्र र कोडको आधारमा निम्न चित्रहरूको कोड रहेको सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यो चित्रको कोडबाट हामीले एन्सर लगाउनु पर्ने हुन्छ। जस्तै यो चित्र चाहिँ कति नम्बरमा रहेको छ, 7 नम्बरमा रहेको छ। सुरुको चित्र 7 भयो, अब 7 अङ्क। त्यसपछि यो दोस्रो चित्र चाहिँ कति नम्बरमा छ, 8, 7 8 भएको हेर्नु पर्यो। अब 7 8 भएको अप्सन सीमा पनि छैन, डीमा पनि छैन, अब भएको दुईटामा हो। अब त्यसपछि यो तेस्रो नम्बरको कति नम्बरमा छ त? 1 नम्बरमा रहेको छ। 1 नम्बरमा यो चित्र रहेको छ। अब 7 8 1 भएको अप्सन बीमा मात्रै छ, यो ए पनि भएन। त्यसैले हाम्रो अप्सन बी राइट एन्सर हुने भयो। प्रश्न नम्बर 48 मा छ, निम्न अक्षर म्याट्रिक्सलाई अध्ययन गर्नुहोस् र प्रश्न चिन्ह रहेको स्थानमा रहनुपर्ने अक्षर तार्किक रूपमा पत्ता लगाउनुहोस् भनेको छ। ORGAN organ भन्छ भने यसमा दोस्रोमा LIVER liver, त्यसपछि यो LUNGS lungs, त्यसपछि यो लास्टमा चाहिँ HEART heart बन्नुपर्छ, यहाँ आर छुटेको छ, त्यसले हाम्रो अप्सन के त बी एन्सर राइट भयो। यहाँ आर छुटेको छ, आरलाई चाहिँ यहाँ राख्दाखेरि हर्ट बन्छ। त्यसै गरी प्रश्न नम्बर 49 मा छ, तलको चित्रमा कतिवटा त्रिभुज रहेका छन् भनेको छ। यसमा चाहिँ जम्मा 12वटा त्रिभुज रहेका छन्। हजुरहरूले गर्न पनि सक्नुहुन्छ, यही चित्र आउँछ भन्ने पनि छैन। प्रश्न नम्बर 50 मा छ, टुडी खेलमा एउटा घोडा थियो। पहिलो ड्रमको आवाजसँगै घोडा उफ्रियो र 45 डिग्री घडी घुम्ने दिशातर्फ घुम्यो। दोस्रो पटकको आवाजसँगै घोडा उफ्रियो र 90 डिग्री घडी घुम्ने दिशाको उल्टो घुम्यो। तेस्रो पटकको ड्रमको आवाजसँगै घोडा उफ्रियो र 135 डिग्री घडी घुम्ने दिशातर्फ घुम्यो र अहिले उत्तर दिशातर्फ फर्किएको छ भने सुरुमा कुन दिशातर्फ फर्किएको थियो भनेको छ। अब यहाँ चाहिँ घडी घुम्ने दिशातर्फ एउटा कुन भयो त? एउटा 45 डिग्री भयो, त्यसपछि फेरि 135 डिग्री घुम्यो भने यिनी दुईटालाई घडी घुम्ने दिशातर्फको डिग्रीहरूलाई चाहिँ जोड्नुपर्ने हुन्छ। त्यसपछि यिनी 45 र 135 जोड्दा कति हुनुभयो त? 180 हुनुभयो। त्यसै गरी 180बाट चाहिँ यो 90 घटाउँदा 90 नै हुन्छ। त्यसपछि अब अहिले चाहिँ उत्तर दिशातर्फ छ भनेको छ। अहिले चाहिँ कता त उत्तर दिशातर्फ फर्किएको छ भने पहिला चाहिँ कुन दिशातर्फ फर्किएको थियो होला भनेको छ। 90 डिग्री उत्तर, अब उत्तरतिर छ भनेपछि पहिला चाहिँ कता हुनु पर्थ्यो त? अब पश्चिममा भएपछि चाहिँ 90 डिग्री घडी घुम्ने दिशातर्फ, यो जुन धेरै छ त्यहीले चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो 180 घडी घुम्ने दिशाबाट यो घडी घुम्ने उल्टो दिशा घटाउँदाखेरि चाहिँ 90 आयो। अब 90 डिग्री चाहिँ पहिला पश्चिममा थियो भने चाहिँ अब घडी घुम्ने दिशा घडी चाहिँ यता घुम्छ, यो घडी घुम्ने दिशातर्फ 90 डिग्री गयो भनेपछि अहिले चाहिँ उत्तरमा आउँछ। त्यसअनुसार चाहिँ पहिला पश्चिममा भएको घोडा चाहिँ उफ्रिएर अब उत्तरतर्फ फर्किएको छ। त्यसअनुसार चाहिँ हाम्रो अप्सन सी राइट एन्सर भएको छ। प्रश्न नम्बर 50, यो लास्ट प्रश्न हो, यो माथि चाहिँ सिरियल नमिलेर हो। सुजन पूर्वतर्फ 500 मिटर हिँड्छ र त्यसपछि बायाँ मोडिएर 600 मिटर हिँड्छ। त्यहाँबाट ऊ दायाँतर्फ मोडिएर 900 मिटर हिँड्छ र अन्त्यमा आफ्नो दायाँतिर फर्किन्छ र 600 मिटर हिँड्छ भने सुरुको बिन्दुबाट ऊ चाहिँ कति टाढा रहेको छ भनेको छ। अब यो चाहिँ पूर्वतिर कति हिँड्यो त? 500 मिटर हिँड्यो। त्यसपछि पूर्वबाट कता बायाँ मोडिन्छ भन्यो, पूर्वको बायाँ कता हुन्छ त? उत्तरतिर 600 मिटर गयो। त्यसपछि फेरि दायाँ मोडिन्छ भनेको दायाँ मोडेर कता गयो त? 900 मिटर अगाडि गयो भनेको छ। उत्तरको दायाँ भनेको 900 मिटर अगाडि गयो। त्यसपछि फेरि कता फर्किन्छ त? फेरि दायाँ फर्किन्छ भन्यो। फेरि दायाँ फर्किँदाखेरि कता गयो त? दक्षिणतिर 600 मिटर गयो। अब चाहिँ सुरुको बिन्दुबाट यहाँबाट चाहिँ कति टाढा छ भन्यो। अब सुरुमा यो 500 मिटर कता गयो त? 500 मिटर यहाँ अगाडि गयो, त्यसपछि 600 मिटर माथि गयो, त्यसपछि 900 मिटर फेरि अगाडि गयो। अब 600 मिटर झऱ्यो भनेपछि त यो 600 600 घटाउँदाखेरि चाहिँ यहाँ तल पनि यहाँ कति हुन्छ त? 900 मिटर हुन्छ। 900 मिटर हुन्छ भने यो 500 मिटर प्लस 900 मिटर जोड्दा कति हुन्छ त? जम्मा 1400 मिटर हुन्छ। अप्सन बी राइट एन्सर भयो। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। धन्यवाद।